Giving up is not in the blood, sir. It's not in the blood. Not in the blood. It's not in the blood.
विश्वप्रसिद्ध हिमाल आरोही निर्मल पूर्जासहित 10 जनाको निधनको खबरले यतिबेला पर्वतारोहण क्षेत्र स्तब्ध छ। आत्मविश्वास, कठिन सङ्घर्ष अनि सफलताको कथा प्रस्तुत गर्ने हिमाल आरोहण कहिलेकाहीँ गहिरो सन्नाटामा टुङ्गिन्छ। पाकिस्तानको ब्रोड पिक आरोहण गर्दै गर्दा अकस्मात आएको हिउँ पहिरोले कठिन सपना देखिरहने निर्मल र उनका सहयात्रीको यात्रा सधैँका लागि टुङ्ग्याइदियो। नमस्कार, म खेम रिसाल। 30 जुलाई 2026 विश्वचर्चित हिमाल आरोही निर्मल पूर्जा नेतृत्वको 10 सदस्यीय आरोहण टिम पाकिस्तानको 8091 मिटर अग्लो हिमाल ब्रोड पिकको चुचुरोमा पुग्न कठिन उकालोको यात्रा गरिरहेको थियो। तर स्थानीय समयअनुसार बिहान 9 बजेतिर 6660 मिटरको उचाइमा पुगेको बेला अचानक हिम पहिरो खस्यो। हिम पहिरोमा परी आरोहण टिमका 10 जना बेपत्ता भए। नेपाल र पाकिस्तानमा मात्रै होइन, विश्वभरका मिडियामा निर्मल पूर्जासहित 10 जना आरोही सम्पर्कविहीन हुन पुगेको खबर आयो। पाकिस्तान सरकारले उद्धार टोली पठायो। सोही दिन 4 जनाको शव फेला पर्यो। विश्वचर्चित आरोही निर्मल पूर्जासहित केहीको अवस्था अझै अज्ञात थियो। टोलीका लागि ड्रोन परिचालन गरियो। नेपालमा सर्वसाधारण शुभचिन्तकदेखि प्रधानमन्त्रीसम्मले निम्स दाईका नामले चिनिने निर्मल पूर्जासहित बाँकी आरोही सकुशल भेटिउन् भन्ने कामना गरिरहे। विश्वभरका मिडियाले कठिन मानिने ब्रोड पिक र निर्मल पूर्जा बारेको खबर सम्प्रेषित गरिरहे। तर अफसोच, नथिङ is impossible भन्ने निम्स दाई ब्रोड पिकबाट फर्किन पोसिबल भएन।
Giving up is not in the blood, sir. It's not in the blood.
शनिबार निर्मल संस्थापक रहेको आरोहण कम्पनी इलिट एक्सपर्टले यो हृदय विदारक खबरको पुष्टि गर्यो, अर्थात् निर्मल पूर्जा अब रहेनन्।
Extreme Energy Drink.
उनीसहित आरोहणमा गएका 10 जनाको हिम पहिरोले ज्यान लियो, जसमा 6 जना नेपाली, 1 जना पाकिस्तानी हुन् भने ओमान, चीन र अमेरिकाका एक एकजना आरोही थिए। 8051 मिटर उचाइको ब्रोड पिक विश्वको 12औं अग्लो हिमाल हो। हिमाल चढ्नु आफैमा जोखिमपूर्ण काम त हुँदै हो, त्यसमाथि ब्रोड पिक चढ्नु अझ चुनौतीपूर्ण मानिन्छ। जुनदेखि अगस्तसम्मलाई पाकिस्तानी हिमाल आरोहणको सिजन हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये पाकिस्तानमा 2वटा पर्छन्। माउन्ट केटु नेपालको सगरमाथापछि विश्वको दोस्रो अग्लो हिमाल हो, तर ब्रोड पिकलाई आरोहणको हिसाबले निकै कठिन हिमाल मानिन्छ। खुकुलो चट्टान र आइरहने हिम पहिरोले यो हिमालमा धेरै आरोहीले ज्यान गुमाइसकेका छन्। अब निर्मल पूर्जाको बारेमा केही कुरा गरौँ। म्याग्दीको दाना गाउँमा जन्मिएका थिए निर्मल। पछि उनको परिवार चितवन बसाइँ सर्यो। उनी त्यहीँ हुर्किए र प्रारम्भिक शिक्षा त्यहीँ प्राप्त गरे। पारिवारिक पृष्ठभूमि लाहुरे भएकाले उनमा कडा अनुशासन, कठोर मेहनत र केही फरक गरेर देखाउने उच्च महत्त्वाकांक्षा सानैदेखि थियो। 18 वर्षको उमेर भएपछि सन् 2003मा निर्मल बुबा र दाजुहरूको पदचाप पछ्याउँदै बेलायती सेनाको ब्रिटिस गोर्खामा भर्ती भए। गोर्खा राइफल्समा 6 वर्षको सफल सेवापछि ब्रिटिस रोयल नेभीको अत्यन्तै कठिन र प्रतिष्ठित विशेष सैन्य टोली स्पेसल बोट सर्भिसमा प्रवेश पाउने पहिलो नेपाली बने। सैन्य सेवाका क्रममा अफगानिस्तानका खतरनाक युद्ध क्षेत्रहरूमा 16 वर्ष बिताए उनले, जसबाट उनले कठिन परिस्थितिमा निडर निर्णय लिने कला सिके। उनको असाधारण सैन्य योगदानका लागि सन् 2018मा तत्कालीन बेलायती महारानी एलिजाबेथ द्वितीयले निर्मललाई प्रतिष्ठित नागरिक सम्मान MBE प्रदान गरेकी थिइन्। सन् 2021मा उनलाई बेलायतको इस्टलेई बरो काउन्सिलले सर्वोच्च सम्मान अनररी फ्रिडम अफ the बरोले सम्मानित गरेको थियो। कठिन परिस्थितिसँग जुझ्न आफूलाई तयार पारेका निर्मलको मनमा अर्को उत्कट चाहनाले पनि डेरा जमाउँदै लगिरहेको थियो। उनी हिमालको उचाइ र हावासँगै बहन चाहन्थे। सन् 2018मा पर्वतारोहणको नयाँ अध्याय कोर्ने उद्देश्यले उनले 16 वर्ष लामो सैन्य सेवाबाट राजीनामा दिए। त्यसपछि उनी निश्चिन्त भएर हिमाल आरोहणमा नयाँ नयाँ रेकर्ड राख्न अगाडि बढे। तपाईँले नेटफ्लिक्सको documentary film 14 Peaks Nothing is Impossible हेर्नुभएको छ भने अझ नजिकबाट निर्मललाई चिन्नुहुन्छ। सन् 2021मा रिलिज भएको यो डकुमेन्ट्रीमा निर्मलले 8000 मिटर उचाइभन्दा माथिका 14वटा हिमाल आरोहण गरेको साहसिक कथा प्रस्तुत छ। निर्मलका लागि असम्भव भन्ने कुरा केही थिएन, जुन उनको कामले नै सिद्ध गर्छ। हिमाल आरोहणको संसारमा नयाँ नयाँ अनुभव लिने र नयाँ नयाँ रेकर्ड राख्ने यात्रामा उनी निरन्तर थिए। तर 30 जुलाईमा ब्रोड पिकमा आएको हिम पहिरोले उनका अगाडिका सपनाहरू सधैँका लागि नामेट पारिदियो।
उनीसँगै उनको नेतृत्वमा गएका अरू 9 जनाको पनि त्यस्तै भयो। हामी सामान्य मानिसलाई लाग्छ यत्रो जोखिम मोलेर किन कठिन हिमाल आरोहण गर्नु परेको होला, तर त्यसो होइन। संसारका कुनै पनि काम बिल्कुलै जोखिमरहित हुँदैनन्, कम बेसी बाहेक। हिमाल चढ्नु आत्मविश्वास, धैर्य र सङ्घर्षको एक कठिन परीक्षा हो अनि सँगै सपनाको निरन्तर फैलावट पनि हो। निर्मल पूर्जा जस्ता पर्वतारोहीहरूलाई यसै कुराले तानिरहन्छ। साथै यो एउटा व्यावसायिक काम पनि हो। अहिलेको समयमा हिमालको काखमा धेरै आरोहीले ज्यान अर्पण गरेका छन्। सन् 1993मा सगरमाथाको सफल आरोहणपछि फर्कने क्रममा पहिलो नेपाली महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको निधन भएको थियो। सगरमाथा आरोहणका क्रममा पनि अरू थुप्रैले ज्यान गुमाएका छन्। यस्तै निर्मल पूर्जाको टिमभन्दा अगाडि ब्रोड पिकमा पनि दर्जनौँ आरोहीले जीवन समाप्त पारेका छन्। यति हुँदाहुँदै पनि प्रकृतिको नियम चलिरहन्छ। निराशालाई आशाले, अँध्यारोलाई उज्यालोले छिचोल्दै जीवन चलिरहन्छ। समय आफ्नै गतिमा बगिरहन्छ। भावपूर्ण श्रद्धा सुमन निम्स दाई र उनीसँगैका अरू 9 जना सहयात्रीलाई।